दाङमा निर्वाचनको तयारी अन्तर्गत मतदाता नामावली सङ्कलन, नामावलीमा भएका त्रुटि सच्याउने, ठाउँसारी लगायतका कामसँगै मतदान स्थल तथा मतदान केन्द्र निर्धारणको काम पनि सुरु भएको छ। यसका लागि प्रदेश निर्वाचन कार्यालयले दाङका 10वटै पालिकाका जनप्रतिनिधि र राजनैतिक दलको जिल्ला नेतृत्वसँग नियमित रूपमा छलफल गरिरहेको जनाएको छ। छलफलमा पालिकाबाट सिफारिस भई आएका मतदान स्थल तथा केन्द्र थप गर्दा हुने फाइदाका बारेमा पालिका प्रमुख र राजनैतिक दलले मतदान स्थल तथा केन्द्र सिफारिस समितिलाई जानकारी गराएका छन्। भौगोलिक विकटता र पूर्वाधार अभावका कारण मतदान स्थल थप गर्नुपर्ने सिफारिस आएपछि पालिकासँग त्यसबारेमा छलफल भएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। स्थानीय तह र ओडाले 24 गतेसम्म नयाँ सिफारिस गरिएका मतदान स्थलमा रहने मतदाता सङ्ख्या छुट्याउने र कार्तिक 28 गते जिल्ला स्तरीय मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिले केन्द्रमा सिफारिस गर्ने गरी काम भइरहेको प्रदेश निर्वाचन आयोगका सूचना अधिकारी गेहेन्द्र कंवरले बताउनुभयो।
जिल्ला स्तरमा चाहिँ जिल्ला मतदान स्थल सिफारिस समिति जुन छ, मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिको बैठक बस्ने र त्योबाट चाहिँ कुन ठाउँमा मतदान स्थलहरू थप गर्न आवश्यक छ त्यसलाई औँलाई त्यसको निर्णय गरेर आयोगमा पठाउनु पर्ने भयो, यही 30 गतेसम्म पठाउनु पर्ने भएको कारणले गर्दा त्यो कार्य पनि भइराखेको छ। साथसाथै राजनीतिक दलहरूसँग छलफल गर्ने लगायतका अन्तर्क्रियाहरू, कार्यक्रमहरू, अन्य छलफलहरू चाहिँ चलिराखेको छ।
दाङ जिल्लामा 153वटा मतदान स्थल र 464 मतदान केन्द्र रहेकोमा फागुन 21 गतेको निर्वाचनका लागि जिल्लाका विकट क्षेत्रमा 12वटा मतदान स्थल थप गर्न माग भई आएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयले पुराना मतदान स्थलमा कायम गरिएका मतदान केन्द्र मतदाता सङ्ख्याको आधारमा थप गर्ने तयारीको काम पनि सँगसँगै अगाडि बढाइरहेको कार्यालयले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।